वरिष्ठ रङ्गकर्मी खगेन्द्रमणि दीक्षितको हिज बेलुकी 81 वर्षको उमेरमा दार्जिलिङमा उपचारको क्रममा देहान्त हुनुभएका छन्। वरिष्ठ रङ्गकर्मी खगेन्द्रमणि दीक्षितको हिज बेलुकी 81 वर्षको उमेरमा दार्जिलिङमा उपचारको क्रममा देहान्त भएको छ। उहाँको पार्थिव शरीर उनको निजी वासस्थान सागफारा बिजनबारीमा लगाए पश्चात आज दाह संस्कार गरिएको छ। लामो समयदेखि नेपाली सिने जगतमा लागि परेका स्वर्गीय दीक्षितले दार्जिलिङे नेपाली सिनेमा जगतमा परालको आगोमा मुख्य भूमिका समेत निभाएका थिए भने 60 तथा 70को दशकमा दार्जिलिङबाट मञ्चित अधिकांश नाटकहरूमा बेजोड अभिनय गरेका थिए। उनको नाटक अनि सिनेमामा दीर्घकालीन योगदानलाई सम्मान गर्दै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले यस वर्षको अगमसिंह गिरी पुरस्कारले सम्मान गर्ने घोषणा गरेको थियो। उक्त पुरस्कार आगामी 13 अप्रेल 2020 का दिन घोषणा भए पश्चात उनको अभाग्यवश यो पुरस्कार सशरीर लिन पाएनन्।
दार्जिलिङ गोर्खा क्षेत्रीय प्रशासनले, जिटिएले जो वर्षेनी प्रदान गर्ने जुन गिरी पुरस्कार छ, त्यस दिन हाम्रा खगेन्द्र दीक्षितज्यूलाई नाटक क्षेत्रमा उहाँले पुर्याउनु भएको महत्त्वपूर्ण योगदानको कदर गरेर उहाँलाई यो नाटक क्षेत्रको निम्ति गिरी पुरस्कारको निम्ति छनौट गरेको हामीले पढ्न पायौँ र हामी खुसी पनि भयौँ। र हामीले सुनेको छौँ कि आगामी 13 अप्रेलको दिन जिटिएले यो पुरस्कार अलङ्करण गर्ने एउटा कार्यक्रम राखेको छ। तर अब दुःखको कुरा, नाटक क्षेत्रको निम्ति छनौट भइसक्नुहुने हाम्रो प्रिय एरी बाबु खगेन्द्र शमशेर दीक्षित यो पुरस्कारको निम्ति, यो पुरस्कार अलङ्करण समारोहमा आफूलाई दिइने यो जुन प्रदान गरिने जुन पुरस्कार छ, यो पुरस्कार ग्रहण गर्नको निम्ति उहाँ अब सशरीर उपस्थित रहने छैनन्। यो खुबै दुःखको कुरा हो। यो बाहेक खगेन्द्र शमशेर दीक्षितले बिजनबारीमा प्रत्येक कार्यक्रमहरूमा अत्यन्तै सक्रियताका साथ सहभागी हुँदै आउनुहुन्थ्यो र प्रत्येक कार्यक्रममा उहाँको एउटा छुट्टै कार्यक्रम राखिदिने उहाँले सधैँ अनुरोध गरेकोले गर्दा हामीले प्रत्येक कार्यक्रममा उहाँलाई केही समय पनि दिन्थ्यौँ। अनि उहाँको छोटो कार्यक्रममा हरेकपल्ट उहाँले खुबै चाखलाग्दो फुटकर कविताहरू, लेखहरू पठन गरेर श्रोतावृन्दलाई मनोरञ्जन तुल्याउँथे।